जय श्री नवदुर्गा भवानी, जय तलेजु अजिमा। आजको यो खप्याखँ सम्पन्न श्री तलेजु भवानीमा सम्पन्न भएर तलेजु भवानीबाट यहाँ सिधा लायकुबाट दरबार स्क्वायर हाम्रो यहाँ अहिले हामी प्रत्यक्षमा झर्दैछौँ। सो हजुरहरूलाई प्रत्यक्षमै अब जससम्म तलेजु भवानीको जसदेखि त्यहाँसम्म हजुरहरूलाई देखाउने प्रयास गर्दैछौँ। प्लिज हजुरहरूले दर्शन गर्दै दिनु विनम्र अनुरोध गर्दछु। लाइभ यो छ।
बालाको
पुग्दैछ। त्रिपेश्वरी भगवान।
हजुर हजुर त हामी सुकुलखा पुग्दैछौँ। जसेसम्म हजुर समक्ष प्रत्यक्ष गर्दैछौँ हाम्रो कला संस्कृति तर्फबाट। हजुरहरूले अघि जसेबाट तलेजु भने तलेजु भवानीबाट हामी जसेसम्म भित्र आज प्याठौँ पहिलोचोटि गालाको प्याठौँ सम्पन्न गरी जसेतर्फ सवारी भइबसेको छ श्री नवदुर्गा भवानी देवगण। सेयर पनि गरिदिनु अनुरोध गर्दछ। जय नवदुर्गा भवानीले हामी सबैलाई रक्षा गरौँ। नवदुर्गा भवानी जीवित भगवान, तान्त्रिक भगवान हुनुहुन्छ, हजुर सबैलाई रक्षा गरिदिनुहुन्छ। ल गोमारी राम झोपरीमा पुग्दैछ अहिले। खाली खुट्टामा श्री नवदुर्गा भवानी यस्तो मध्यरातमा हाम्रो भक्तजनहरूको रक्षाको लागि सधैँ हामीलाई आशीर्वाद दिनुहुन्छ। अहिले आगामी नाराखेउ जात्रा जय बागेश्वरीमा हुनेछ। पशुपति ल हामी सोह्रमा पुग्दैछ। नाचो नाचो महाकाली देवगणमा यहाँ अहिले भइबस्किँदैन, महाकाली रिसाएर जानु भइसकेको छ। सो भिडियो हामीले लिने हुँदैन। हामी नासदीय नृत्य नाचमा पुग्दैछौँ। यी नाच अब हामी दत्तात्रेयपछि दक्ष। जय नवदुर्गा भवानी जय होस्।
सुनसानै छ, मानिस एकजना पनि भेटेको छैन अहिलेसम्ममा है। यहाँ सुरक्षा ए ल दत्तात्रेय गुरुदेव। हामी सकुलानेमा पुग्दैछौँ अहिले। त्यसपछि हामी गछे पुग्दैछौँ। गछेबाट देउछे अनि हजुरहरूलाई शुभरात्रि गर्नुपर्छ। जय बाराई रक्षा गरिदियो। ए नौर्गा भवानी, जीवित भगवान, तान्त्रिक भगवान रक्षा गरिदिनुहोस् सबैलाई। ल त्यो पुग्दैछ है। यतै जाउँ, गेटैमा कुदिराखौँ न। जय नौर्गा भवानी।
बाबु देवलाङ आत्यो लियो। गाउँ।
जय नवदुर्गा भवानी, हामी सबैलाई रक्षा गरौँ। सरजी तल पाल्नु न, सरजी तल पाल्नु न, अलिक कुरा सोध्नु पाल्नु न त। सरजी तल पाल्नु भने नि। तुलसी सर, तुलसी सर ज्वजलपा।
हजुर।
अहिले आगामी हाम्रो श्री नवदुर्गा भवानीको पर्व जात्रा धार्मिक कार्यक्रम के छ यसपछि?
ज्वजलपा बाजे, आज हाम्रो चाहिँ यो त्यागम बागम भन्छ, अहिले बागम हो।
हजुर हजुर
बागमको चाहिँ अब तल्जी भगवानका चाहिँ त्यहाँ हाम्रो खप्याखन सुरु भयो।
हजुर
खप्याखन चाहिँ सम्पन्न गरेर हामी अहिले मन्दिरभित्र आइसक्यो।
हजुर
आजको जात्रा सकियो।
हजुर। अनि अर्को दिनको जात्रा कहिले हुन्छ?
अब अर्को दिनको जात्रा अब मङ्सिर 13 गते पशुपतिमा चाहिँ माछा मार्ने जात्रा जय बागेश्वरीमा सुरु हुन्छ।
मङ्सिर 13 गते पशुपति ए बागेश्वरी, जय बागेश्वरीमा। हस्, लगतै अनि सुरु हुन्छ।
त्यो बेलामा सुरु हुन्छ।
ल तुलसी सर ज्वजलपा, जय जय नवदुर्गा भवानी। ल जय नवदुर्गा भवानी। श्री जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वाहा नमस्ते। हस् त हजुरहरूलाई श्री नवदुर्गा भवानीको हामीले खप्याखन देखायौँ भने, सरी खप्याखनको लागि यहीँबाट हामी साँझ पख निस्केको थियौँ भने सोही क्रममा श्री नवदुर्गा भवानी श्री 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 तलेजु भवानीको मूल चोकमा खप्याखन सम्पन्न गरेर यहाँसम्म हजुरलाई प्रत्यक्ष देखाएँ। भित्र तलेजु भवानीमा हामीले देखाउनु मिल्दैन, सो त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। देखाउनु नमिल्दा हामी देखाउँदैन। हाम्रो कला संस्कृतिको प्रयास कस्तो छ, हामी यति राति हामी 11:30 बजे हजुरहरू यति रातिसम्म नै हामीलाई साथ दिएर हेरिदिएकोमा कोटी कोटी धन्यवाद है, हृदयदेखि नै धन्यवाद। हजुरहरूको मनोकामना सबैको पुरा होस्। श्री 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 नवदुर्गा भवानी जीवित भगवानले हामी सबैलाई रक्षा गरौँ। हवस् त शुभरात्रि। अहिलेलाई हामी बिदा माग्छौँ। आफ्नो ख्याल गर्नुहोस्। हवस् त शुभरात्रि।